धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण हामी सबैको दायित्व हो। दर्शकवृन्द नमस्कार। मेरो अध्यात्म टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम देवस्थलको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म मुना लम्साल। दर्शकवृन्द, हामीले देवस्थल कार्यक्रमका माध्यमबाट यहाँहरू सामु विभिन्न मठ, मन्दिर, पाटी, पौवा, गुम्बज, विहारहरूको बारेमा त्यसको परिचय, महत्त्व, त्यसले समाजमा पारेको प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव र यस्ता सांस्कृतिक धरोहरहरूको संरक्षण तथा सम्वर्धनका लागि के कस्ता उपाय अपनाउन सकिन्छ त भन्ने विषयमा विशेष जानकारीहरू प्रदान गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज पनि यहाँहरू सामु उपस्थित भइसकेका छौँ निकै प्रसिद्ध स्थानलाई लिएर। त्यो रहेको छ रसुवा जिल्लाको जिबजिबे स्थित रहेको नीलकण्ठ मन्दिरको प्राङ्गण। यस स्थानमा विभिन्न समय र तिथि अनुसार धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरू पनि हुने गर्दछन्। यस स्थानको के कस्तो महत्त्व रहेको छ र नीलकण्ठ महादेव मन्दिर भन्नाले के बुझिन्छ त, यसका विषयमा त विशेष जानकारी प्रदान गर्ने छौँ। यतिखेर भने लागौँ मन्दिरको केन्द्रतर्फ। नमस्कार।
नमस्कार, विष्णु प्रसाद पौडेल, कालिका गाउँपालिका वडा नम्बर 5, व्यस्त यो नीलकण्ठ संरक्षण समितिको सदस्य, आर्थिक व्यवस्थापन समितिको सदस्य। र अब यो गाउँ, यो वडामा हामीले नीलकण्ठ महादेवको 1983 सालदेखि यहाँ पूजा हाम्रा पुर्खाले यो नीलकण्ठ गाउँपालिका अन्तर्गत हाम्रा पुर्खाले यो गोठ पाल्ने चलन पहिला थियो। त्यो गोठ पाल्दा पाल्दै चाहिँ नि गाई धेरै यहाँ आउने भएर यहाँ एउटा गाईले चाहिँ नि यो नीलकण्ठ महादेवको महत्त्व चाहिँ त्यति बेला 2083 सालमा या 1983 सालमा यहाँ हाम्रा यहाँका गोठ पालुकाले यहाँ गाई आएर तर दुध दिए दिए यहाँ आइरहने आइरहने भन्दा भन्दै अनि पुर्खाले चाहिँ नि हेर्दाखेरि यो गाई किन आयो भन्दा यहाँ नीलकण्ठ महादेव उत्पत्ति हुनुको कारण चाहिँ गाईले दुध त्यहाँ तर यहाँ आइरहने महादेव उत्पत्ति हुनलाई त्यहाँ भयो। र ज्वालामुखी देवी त्यही सालदेखि चाहिँ बागेश्वरी देवीदेखि हामी हाम्रा पुर्खाले भन्ने हामीलाई चाहिँ बालक हुँदा चाहिँ भन्थे, तर हामी थाहा पाउँदा पनि ज्वालामुखी यहाँबाट बागेश्वरीदेखि यहाँ हाम्रो
हजुरले यहाँ भन्दै गर्दा मलाई चाहिँ एकदम छटपटी लाग्यो। अब गाईले यहाँ आएर दुध त चढायो, तर नीलकण्ठ किन भन्ने त्यस ठाउँलाई?
त्यसले म भन्दैछु। अनि त्यही यहाँ हाम्रो यहाँ सिरे हाम्रो नीलकण्ठ के अरे सौरा टोलबाट एउटा हाम्रा सिरे भन्ने नाम गरेका उनीको गोठ थियो। उनको एउटा कैली गाई आएर चाहिँ यहाँ भयो, निनी भन्ने नाम भएकोले नीलकण्ठ उनीहरूले चाहिँ त्यता त्यो ठाउँबाट त्यो सालदेखि चाहिँ त्यो निनी नाम गरेको गाई आएर चाहिँ दुध दियो। त्यो उनीहरू पुर्खाले चाहिँ यो नीलकण्ठ राखौँ भनेर चाहिँ बुढापाकाले चाहिँ त्यताबाट राखेर अब गोसाइँकुण्ड हामीले चाहिँ पछि सुधार्यौँ, तर उनीहरूले चाहिँ नीलकण्ठ भनेर चाहिँ निनी गाई यो सौरा सिरे बुढाले चाहिँ राख्न त्यति बेला पुगे। र 2013 सालमा हाम्रा बाबुबाजेले चाहिँ के गरे भने यहाँ जात्राको लागि चाहिँ नि सुरु गरे र त्यही गाईको नामबाट नीलकण्ठ भयो र ज्वालामुखी देवी भयो, ज्वालेश्वर महादेव भयो। त्यो 13 सालमा चाहिँ हाम्रा चुडामणि पौडेलले चाहिँ 8जना पण्डित र 8वटै गाई दान गरेर त्यति बेला पशुपतिनाथको चाहिँ नि हामीले अब पशुपतिलाई के भन्छ बालचतुर्दशीको उत्पत्ति गरेर त्यो 13 सालदेखि चाहिँ नि बाहुनहरू लगाएर यहाँ जात्रा सुरु भयो, पशुपतिको बत्ती बाल्नलाई सुरु भयो। र यहाँका मान्छेले यसलाई चाहिँ नि महत्त्व दिएर हामीले चाहिँ नि अब हामीले पनि फेरि पुर्खाले गरेका धर्मलाई, यो संस्कृतिलाई, यो महादेवलाई जगेर्ना गर्नुपर्छ भनेर फेरि त्यो 13 सालदेखि ल्याउँदा ल्याउँदै भएपछि हामी जस्तो मान्छेले पनि यसलाई महत्त्व दिएर यहाँ बनाउनुपर्छ भनेर हामी पनि लागि पऱ्यौँ। हामी यो ठाउँलाई महत्त्व दिएर नीलकण्ठ महादेवको उत्पत्ति कसरी भयो भन्ने कुरालाई र फेरि पुर्खाले के भने भने पशुपतिदेखि हिँडेर आउँदा जिबजिबेको नीलकण्ठ महादेवमा बास बसेको, महादेव बास बसेको हामीले फेरि त्योभन्दा पुर्खाले पनि भने र हामीले त्यो बास बसेको झल्कोले गर्दाखेरि अहिले नीलकण्ठ महादेव मन्दिरलाई चाहिँ नि हामीले ठुलो एउटा 54 फिटे मन्दिर बनाउन
हजुरले यहाँ भन्दै गर्दा एउटा कुरा जोड्न मन लाग्यो मलाई। हजुरले यति धेरै महत्त्व रहेको छ यस मन्दिरको त भनिसक्नु भएको छ, तर यहाँ हामीले यहीँ आएर त हेर्दाखेरि चाहिँ बत्तीमुनिको अँध्यारो जस्तो देखियो नि त। यति नजिकै छ काठमाडौँ जिल्लाबाट पनि, अनि बाटोबाट पनि धेरै टाढा छैन, तर यो यस क्षेत्रको खासै विकास नभएको जस्तो देखिन्छ नि। यो तपाईँहरू समितिले गर्न नसकेको अथवा सरकारबाट कुरेर बसिरहनु भएको के छ यसको?
यो होइन नि, गाउँलेले धेरै दुःख गरेर चाहिँ यहाँ समिति यो पर्खाल लाउनेदेखि मन्दिर मूर्ति बनाउनेदेखि लिएर गएर यो महादेवको बनाउनेदेखि यहाँ खुला मात्रै थियो, यहाँ ढुङ्गा मात्रै थियो, यहाँ एउटा कुटमिराको रुख मात्रै थियो। त्यो कुटमिराको रुखमा फेदमा ढुङ्गो उत्पत्ति पूजा गर्ने गरेको थियो। त्यति बेला त अब खरको छानो यहाँ अब जस्ता थिएन, केही इँटा थिएन।
पक्कै पनि, तर 1980 सालदेखिको कुरा, 83 सालदेखिको कुरा भन्नुभएको छ, तर अहिलेसम्म पनि हामीले अब हजुरहरूले त दुःख गर्नुभएको होला, धेरै विकास गरे जस्तो लाग्दो हो, तर हामी जुन देख्ने मान्छेले हेर्दाखेरि त यो खासै विकास नभएको जस्तो देखिन्छ नि त यहाँ त।
अब पक्कै हो, यो विकास गर्न खोजे पुर्खाले जति गरे नि, आरजे हाम्रो बाबुहरूले आरजे गरे, त यसलाई नै हामीले के देख्छौँ भने नि यसलाई ठुलो उपलब्धि दिए भन्छौँ। तर धर्मप्रति चाहिँ अति आस्था भएको थिए। हामीले पनि अब बनाउनुपर्छ भनेर धेरै वर्ष भयो होइन, यो 4-5 वर्षको एउटा 10-20 जनाको सल्लाह लियौँ, अनि गाउँले सबैको सल्लाह लियौँ। अब के गर्ने त भन्दाखेरि हामीले अब पर्खाल लाउने जग्गा थिएन, जग्गालाई अलिक दुवाना जग्गा मात्रै छ। यसलाई हामीले चाहिँ यसलाई चाहिँ मान्नै, किन भन्दा हामीले पछि त्यो मान्नै पर्छ। यो जग्गालाई चाहिँ दर्ता गर्न सकेका भए, 1-2 रोपनी जग्गा हामीले यहाँ लिन सकेका भएदेखि हामीले अहिलेको अवस्था हेर्दाखेरि हामीलाई गाह्रो भइरहेछ। हामी यहाँ बस्दा बस्दै पनि हामीलाई के उत्पत्ति भएको छ भने जग्गा हिजो बिहान गाउँपालिकाको अध्यक्षले हिजो के भनिन् भने जग्गा लिएर आउनुहोस्, डिपिआर गर्नलाई त जग्गै चाहियो। त्यो जग्गा हामीले यहाँलाई चाहिँ नि पास गर्न सकेनौँ र नाप्न सकेनौँ। त्यति बेला हाम्रा बाउले पनि यो जग्गा चाहिन्छ, यति सार्वजनिक छ, यति भए पुगिहाल्छ भन्ने भयो। अब थोरै मान्छे पनि थिए, अब थोरै मान्छेले जात्रा लाउँदा त यहाँ त 200-400 हुन्थ्यो। अहिले हेर्दाखेरि हेर्नुहोस् त महत्त्व देखियो त्यो जग्गाको पनि। अब दुवाना छ, हामी अब यो सिद्धिने बित्तिकै जग्गालाई पनि हामी किनेर 1-2 रोपनी जग्गा किनेर भोलि यो डिपिआरलाई पनि जान्छौँ। र यो
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
सर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम विष्णु प्रसाद देवकोटा।
यस नीलकण्ठ महादेव मन्दिर संरक्षण समितिको हजुर के हुनुहुन्छ?
म यो मन्दिर संरक्षण समितिको सचिव।
हजुर यस मन्दिर संरक्षण समितिको सचिव भएको नाताले यस मन्दिरको विकास तथा विस्तारको लागि के गर्दै हुनुहुन्छ त्यतिखेर?
हामीले यस मन्दिर पहिला मन्दिर नै थिएन, एउटा शिलाको रूपमा अवस्थित थियो। त्यसमा एउटा घन्ट मात्रै झुन्ड्याएको थियो र बिस्तारै क्रमिक रूपमा हाम्रो स्थानीयवासीहरू, हाम्रा अग्रज मित्रहरूले, बुवाहरूले यो मन्दिरलाई बिस्तारो क्रमिक रूपमा विकास गर्दै लानुभयो र सानो एउटा ढुङ्गाको छानो बनाएका थियौँ। त्योभन्दा पछि हामीले यो ढुङ्गालाई फालेर जस्ताको छानो बनायौँ र जस्तालाई पनि फालेर अहिले हामीले यो यसो ढलान गरेर गजुरसहितको मन्दिर बनाएका छौँ, पार्टी निर्माण गरेका छौँ, यो कम्पाउन्डहरू पनि निर्माण गरेका छौँ। यो पालाहरू छन्, यो पालाहरू पनि हामी जुन कमिटी गठन भयो, कमिटी गठन भएपछि यो पाला लगायत सम्पूर्ण यहाँको अहिलेको भौतिक संरचना चाहिँ हामीले यो समिति निर्माण भएपछि निर्माण भएका हुन्।
सबै थोक त निर्माण भएको हामीले हजुरले भन्दा त्यो कुरा त देखिसकेका छौँ, तर यहाँभित्र जुन केन्द्रमा गइसक्दाखेरि मन्दिर चाहिँ हामीले भगवानको स्वरूप चाहिँ एउटा ढुङ्गालाई मात्रै देख्न सक्छौँ नि त।
यो भगवानको स्वरूप ढुङ्गा नै हो यहाँ, किनभने यो
कुनै पनि आकार छैन। जुनसुकै ठाउँमा जाँदाखेरि त भगवान यहाँ फलानु भगवान हुनुहुन्छ भनेपछि चाहिँ त्यो भगवानको आकार राखिएको हुन्छ। हामी यहाँ नीलकण्ठ महादेव मन्दिर भनेर आउँदै गर्दा महादेव हो कि होइन भनेर त चिन्न सकिएन नि त।
हामीले त्यसकै फलस्वरूप नै यहाँ अहिले कार्यक्रम गरेका हौँ। यहाँ नीलकण्ठ महादेव अवस्थित हुनुभयो। जुन देवता र दानवको युद्ध हुँदाखेरि निस्केको कालाकुट विष कण्ठमा राखेर शिवजी भगवान्ले हामीलाई त्यो तत्कालीन अवस्थाको सृष्टि बचाउनु भएको रहेछ। त्यो कालाकुट विष कण्ठमा राखेर उहाँ माथि यो हिम श्रृङ्खलामा आउँदा आउँदा यहाँ एक रात बास बसेको किंवदन्ती र हाम्रो पुर्खाले त्यो कुरो गरे अनुसार हामीले अवगत गरेका छौँ। र शिवजी त बस्नुभयो, तर शिलामा मात्रै अवस्थित हुनुभयो। अब एउटा ठुलो एउटा शालिग मूर्ति बनाउनु पऱ्यो भनेर अहिले यो कार्यक्रम अहिले विशेष गरेर हामीले सञ्चालन गरेकै हजुरहरूले भने जस्तै यो शिलामा सीमित भयो, एउटा स्वरूप नै बनाइदिनु भगवान्को भनेर अहिले हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। सबैको सहयोगको पनि हामीले अपेक्षा गरिरहेका छौँ।
अब अर्को पटक हामी यस नीलकण्ठ महादेव मन्दिर परिसरमा आउँदाखेरि कस्तो खालको भगवानको दर्शन गर्न पाउँछौँ त?
हामीले 54 फिट भन्दा अग्लो शिवको स्वरूपको मूर्ति त्रिशूल सहित डमरू सहितको दर्शन गर्ने आउने अतिथिहरूलाई त्यो देखाउन सक्छौँ भन्ने एउटा अपेक्षाका साथ हामी सम्पूर्ण समुदाय, यो समिति मात्रै होइन, सम्पूर्ण समुदायको, यहाँको समुदायको चासो के छ भने यहाँ एउटा शिवमूर्ति, किनभने भगवान् नीलकण्ठ आएर बास बसेको स्थान, हाम्रो नीलकण्ठ आएर बास बसेको स्थान पनि यहाँ हो। र यहाँ मुनि तपाईँ हेर्न जानुभयो भने अहिले पनि तत्कालीन अवस्थामा एउटा आल जस्तो एउटा गह्रो छ, त्यहाँ चाहिँ कारणवश पानी हराएको छ। अहिले तल एउटा अहिले हेर्न जान सक्छौँ, त्यहाँ गहिरो एउटा पोखरी जस्तो छ, आकार छ। त्यस्तो पुण्यभूमिमा हामीले केही नै गर्न सकेनौँ भने यहाँको स्थानीयवासी सबैले सल्लाह गरेर चाहिँ हामीले शिवमूर्तिको निमित्त अत्यन्तै हामी खटिरहेका छौँ रात दिन।
त्यो पानी हराएको त अब विकास निर्माणका कार्य गर्दै जाँदा बाटोसाटो खन्नु होला हजुरहरूले, त्यसले गर्दा पनि हराएको हुनसक्छ नि त। हजुरलाई भगवान् चाहिँ त्यहाँ सर्नुभएको हो जस्तो लाग्छ र?
होइन, यो किंवदन्ती के छ भने यहाँ आएर एक रात बास बस्नुभयो, पानीको प्यास लाग्यो तत्कालीन यहाँ उहाँले पानी निकाल्नुभयो र यहाँ बास बसेर नीलकण्ठ भगवान् चाहिँ यहाँबाट गोसाइँकुण्ड गएर उहाँ चाहिँ अलिक ठुलो रूपमा छेडेर चाहिँ उहाँले त्रिशूलले हानेर उहाँ निरन्तर पानी आइदियो। यहाँको चाहिँ एक रातको लागि मात्रै बास बस्यो भने त्यहाँ अहिले आलको स्वरूप छ, त्यस कारण पानी हराएको भन्ने किंवदन्ती छ यहाँ।
निकै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो यस मन्दिरको अनि त्यसपछि हजुरहरूले गर्दै गरेका कार्यको विषयमा जानकारी दिनुभयो। हजुरलाई धन्यवाद।
हवस्, धन्यवाद। यहाँहरूले नि यहाँ काठमाडौँबाट आएर यहाँ हाम्रो यस्तो दुर्गम जिल्लामा दुर्गम ठाउँमा आएर यसरी यो टेलिभिजनले सहयोग गर्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै हाम्रो समितिको तर्फबाट अमूल्य मुरी मुरी धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम रत्नप्रसाद पौडेल, कालिका गाउँपालिका वार्ड नम्बर 5 मा यही मन्दिरको नजिकै बस्दछु। पश्चिम नम्बर 1 नुवाकोट, पश्चिम नम्बर 1 रसुवा जिल्ला गाउँ जिबजिबेमा बस्ने ब्राह्मण हुँ पौडेल थर हो काम किसानिया। बुबाको शुभ नाम श्री खलनाथ, छोरो उहाँकै मौ। मेरो रत्नप्रसाद नाम पनि हो दुर्गा भजन मैरौँ। तीन भाइहरू छौँ यसै बखतमा श्री टङ्कनाथ माइला, जेठा पूर्ण प्रसाद नाम पनि हो छैनन् साइला काइला। चौकेटार बनुवा लहरे माझी गाउँ पौवा छापा बोगेटार जिबजिबे र कटुन्जे काभ्रे कुणारे बेत्रावती लामेटार दैबुङकोट मुनि गाउँ र गेर्खु डाँडा गाउँ काली माटी किटिनी नुवाकोट र फलाटे धर्मे चोगते दारे गौडा धुसिनी सर्स्युँ घोरमुरारू खरकर बेतङ सराङ थली सिंहले रूपसे पानी र धारा पानी महावीर के रागारी कोकले सिरन मैताजी गाउँ माझैमा गोगने पुछर पर्यो अर्चले पूर्वैपट्टि पर्यो धाइबुङ र झिपझिपे पश्चिम पर्यो कर्कले।
नाम साधुराम पौडेल, एक कालिका गाउँपालिका वडा नम्बर 5 निवासी र यस अहिलेको शिवपुराण महायज्ञको उपसमिति आर्थिक उपसमितिको संयोजक।
शिवपुराणको चाहिँ हजुर सदस्य बनिसक्नु भएको छ अथवा समितिमा हुनुहुन्छ? शिवपुराण चाहिँ के का लागि लगाउनु भएको त हजुरहरूले?
अब यो अगाडिकै हाम्रो चाहिँ त्यो धार्मिक आस्था, हामी हिन्दू भएको हुनाले चाहिँ हाम्रो धार्मिक एउटा आस्था छ कि अब जहाँ हामीले सोच्यौँ त्यहीँ चाहिँ भगवान हुनुहुन्छ भन्ने चाहिँ हाम्रो अब हिन्दूहरूको चाहिँ आस्था भएको कारणले चाहिँ हामीले पहिल्यैदेखि यस शिलामा चाहिँ पूजा गर्ने गरिराखेका छौँ। र अहिले अब यसो बाहिरबाट आएर हेर्दाखेरि पनि शुद्ध शिला मात्रै भएकोले गर्दाखेरि हामी चाहिँ अब शिला मात्रै नभएर एउटा स्पष्ट देखिने गरी चाहिँ शिवको मूर्ति, अब ऐनी साथीहरूले सबै कुरो बताइसक्नु भएको यहाँको बारेमा, र अब यो सबै म धेरै भन्न जान्न। र हामीलाई अब पर्यटकीय आगमनको लागि पनि प्रत्यक्ष देखिनेहरू चाहिँ शिवमूर्ति अब शिलालाई मात्र नमानेर शिवको चाहिँ पुरै स्वरूप निर्माण गर्न सक्यौँ भने हाम्रो यस ठाउँको केही प्रगति होला भनेर चाहिँ हामी लागिपरेका हौँ।
नमस्कार, मेरो नाम भवनाथ पौडेल। म यहीँ घर यहीँ मुनि छ र म चाहिँ यो मन्दिर संरक्षण समितिको अध्यक्ष भएर काम 2071 सालमा हामी यो 15 जनाको जुन एउटा कमिटी बनायौँ र त्योभन्दा अगाडि हाम्रो यो ठाउँमा यो मन्दिर एउटा झुपडी थियो खरको, अघि नै साथीले भन्नुभयो। र यो ठाउँलाई अब यो शिवजी यहाँको कस्तो हुनुहुन्छ भनेदेखि एकदम आँटेको रूप पुर्याउने। अब जस्तै एउटा उदाहरण, हाम्रो नुवाकोटबाट जयसिंह खड्का हुनुहुन्थ्यो त्यो बेला, यहाँ आएर रातभरि गीत भनेर रमाइलो गर्नुभयो।
अनि अब बुढापाकाहरूले उड्याङ्ग्याङ गरेर बिहान उठेर नुहाइधुवाइ गराएर अनि त्यहाँ गएर पूजा गरेर ल वरदान माग्नुहोस्, तपाईँ मन्त्री हुनुहुन्छ भनेर भन्नुभयो। र उहाँले पनि त्यसै भनेर जानुभयो। नहोला कि 7 दिनमा उहाँ मन्त्री हुनुभयो। र अनि त्यहाँबाट अलिकति
यति धेरै महत्त्व बोकेको र भनेको जुन चिताको कुरा पनि पुग्छ हजुरले भनिसक्नु भएको छ। तर हामीले यो देख्दाखेरि बत्ती मुनिको अँध्यारो जस्तो देख्छौँ। हजुर चाहिँ यस संरक्षण समितिको अध्यक्ष पनि हुनुहुन्छ। यस मन्दिरको अलि धेरै विकास गर्न सकिन्थ्यो होला नि, त्यो मन्दिर त निकै पुरानो हो पनि हजुरका यहाँभन्दा अगाडि बोल्ने साथीहरूले भनिसक्नु भएको छ। यसको विकास तथा विस्तारका लागि के गर्नुपर्छ जस्तो लाग्छ हजुर अध्यक्ष भएको नाताले?
अब मैले चाहिँ अब हजुरको यो मन्दिरलाई यति यहाँसम्म ल्याउन पनि धेरै नै अब गरेँ जस्तो लागेको छ, लाग्ने चाहिँ आफूलाई चाहिँ, तर सन्तुष्ट चाहिँ हामी पनि छैनौँ। र हामीले अहिले प्रदेशमा पनि फेरि प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयबाट धार्मिक सङ्घ संस्थाहरूमा पनि काम गर्ने भनेर एउटा प्रपोजल हालेका छौँ। र यो मन्दिरलाई अब सकेदेखि हामीले हजुरले भने जस्तै बाहिरबाट आएर हेर्दा हेर्न आहा मन्दिर कस्तो राम्रो बनाउनु भएको रहेछ भन्ने बनाउन सकिन्छ कि भनेर हामी धेरै नै लडिराखेका छौँ।
हजुर यहाँ स्थानीय स्तरबाट मात्रै लड्दै हुनुहुन्छ कि सरकारी स्तरबाट पनि यस मन्दिर निर्माणको लागि सहयोगहरू हुँदैछ?
सरकारी स्तरबाट चाहिँ हाम्रो जुन यो मन्दिर एकदम जीर्ण थियो, अनि हाम्रो अहिले योभन्दा पहिला माननीय हुनुहुन्थ्यो जनार्दन ढकाल, उहाँलाई यो हस्पिटल ठेक्का पऱ्यो उहाँको, र उहाँले आएर हामीसँग सरसल्लाह गर्नुभयो, सबैजना बस्यौँ। अनि हामीलाई कुनै क्लबलाई कुनैलाई पैसा दिनु पर्दैन, तपाईँले यत्रो काम गर्दाखेरि यो एउटा मन्दिर बनाइदिनु पऱ्यो भनेर हामीले कुरो राख्यौँ। र उहाँले जुन यो मन्दिरलाई सामान र मिस्त्री मेरो, अरू गाउँलेले गर्नुपर्छ भनेर सबै उहाँले भन्नुभयो। हस् भनेर हामीले त्यही अनुरूप यो मन्दिर र पाटी निर्माण गऱ्यौँ। र यहाँका गाउँलेहरूले, महिला दिदीबहिनी आमा बुबाले धेरै दुःख गरेर गिटी बालुवा बोक्नेदेखि लिएर धेरै दुःख गरेर यो मन्दिर यति बनाइयो। पछि भूकम्प गयो, भूकम्पले यो वालहरू सबै लड्यो, भत्ताभुङ्ग भयो। अनि फेरि अब के गर्ने, हामी त कुनै उपाय छैन। फेरि उहाँ मान्य हुनुहुन्थ्यो, यस्तो यस्तो भयो के गर्ने भने, अनि उहाँले 10 लाख रुपियाँ दाम उहाँको संसद कोषको पैसा हालिदिनु भयो र हामीले यो वालहरू निर्माण गऱ्यौँ।
यतिखेर हामी देवस्थल कार्यक्रमका माध्यमबाट रसुवा जिल्ला स्थित रहेको नीलकण्ठ महादेव मन्दिरको प्राङ्गणमा छौँ। यस प्राङ्गणमा हामीले यस संरक्षण समितिका विभिन्न पदाधिकारीहरूसँग त कुराकानी गरि नै सकेका छौँ, पक्कै पनि यहाँहरूले हेरिसक्नु भएको छ। यस स्थानको विकास तथा विस्तारका लागि राजनीतिक क्षेत्रसम्म पुगिसक्नुभएका यस क्षेत्रका जनप्रतिनिधि हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुरा गरौँ। सर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो अर्जुन प्रसाद पौडेल।
हजुर चाहिँ यस स्थानको चाहिँ जनप्रतिनिधि भनिसक्नु भएको छ। जनप्रतिनिधि भइसक्नु हुँदा यस नीलकण्ठ महादेव मन्दिर परिसरभित्र पक्कै पनि हुनुहुन्छ हजुर, यसको विकासका लागि तपाईँ के गर्दै हुनुहुन्छ?
म जनप्रतिनिधिको रूपमा चाहिँ 2074 सालको स्थानीय निर्वाचनमा चाहिँ जनप्रतिनिधि रूपमा चाहिँ म जिल्ला समन्वय समितिको सदस्यको रूपमा स्थापित भएको छु। र यस मन्दिरको विषयमा चाहिँ हाम्रो तर्फबाट हामीले गर्नुपर्ने पहलहरू, हामीले गर्नुपर्ने सहयोगहरू हाम्रो तर्फबाट भइरहेका छन्। खास गरी भने जस्तो गाउँपालिकाबाट नै यसलाई हेरिएको छ, मन्दिर व्यवस्थापन गर्नको लागि हरेक किसिमका भौतिक आर्थिक जिल्ला समन्वय समितिबाट पनि यसलाई सहयोगहरू प्राप्त भएका छन्, नगण्य मात्रामा थोरै रूपमा, तर विस्तृत रूपमा चाहिँ त्यो गर्नको लागि हामीलाई बजेटको अभाव छ। र हामीले यस मन्दिरलाई चाहिँ विविध क्षेत्रमा चाहिँ सहयोगको कामहरू गर्दै आइरहेका छौँ।
हजुरको त कार्यकाल पनि निकै लामो भनिसक्नु भएको छ, धेरै ठाउँमा पनि गइसक्नु भएको छ। अन्त हेरिकन यस ठाउँमा अलिक विकास नभएको हो कि जस्तो लाग्दैन हजुरलाई?
होइन, यस मन्दिरको विषयमा चाहिँ अलिक विकास नभएको जस्तो नै लाग्छ, किनभने यो पौराणिक किंवदन्ती अनुसार चाहिँ भगवान् शिवजीले चाहिँ कैलाशको बिख जुन हलाहल बिख कण्ठमा राखेर चाहिँ तडपिएर समुद्र मन्थन गर्दा तडपिएर चाहिँ उनी शान्तिको खोजीमा चाहिँ हिँड्दै हिँड्दै गर्दा हाम्रै यस धार्मिक ऐतिहासिक यस जिल्लामा चाहिँ जुन बेत्रावतीमा उत्तर गया भन्ने हाम्रो धाम छ, त्यो धाममा आएर चाहिँ वेदको लौरो टेकेर त्यहाँबाट चाहिँ भगवान् छटपटिएर चाहिँ एक रात यस पुण्यभूमिमा चाहिँ बास बसेर चाहिँ गोसाइकुण्ड चाहिँ जानुभएको भन्ने किंवदन्ती छ। त्यस अनुरूप नै यस ठाउँमा चाहिँ अब यो प्रचार प्रसारको कमी भएकोले र यसमा अरू विशेष गरेर चाहिँ राजनीतिक अथवा सामाजिक क्षेत्रबाट पनि त्यति यसमा चाहिँ चासो नपरेकोले चाहिँ यो पछाडि परेको जस्तो छ। जस्तो हाम्रो यस जिल्लामा चाहिँ 108 कुण्डहरू छन्, जसमा गोसाइकुण्ड, सूर्यकुण्ड, पार्वती कुण्ड, विविध कुण्डहरू छन्। ती धार्मिक ऐतिहासिक महत्त्वपूर्ण कुण्डहरू छन्। त्यस्तो क्रममा चाहिँ यहाँ अलिकति त्यस कुण्डहरूलाई अथवा त्यस धार्मिक स्थलहरूलाई चाहिँ हामीले प्रवर्धन गर्न सकियो भने आन्तरिक तथा बाह्य पर्यटकहरू पनि भित्राउन सकिन्छ। त्यो हिसाबले चाहिँ यो अलिक पछाडि परेको जस्तो लाग्छ।
हामी यतिखेर नीलकण्ठ महादेव मन्दिर परिसरमा छौँ। यस महादेव मन्दिर परिसरभित्र समय र तिथि अनुसार पक्कै पनि विभिन्न पूजापाठहरू हुने गर्दछन्। यतिखेर हामी देवस्थल कार्यक्रमका माध्यमबाट यहाँ आइपुग्दा शिव महापुराण लागिरहेको थियो। यस महापुराणका उपवाचक गुरु हुनुहुन्छ यतिखेर हामीसँग। आउनुहोस्, उहाँसँग छोटो कुराकानी गरौँ। गुरु नमस्कार।
हजुर नमस्ते, नारायण।
हजुरको छोटो परिचय सहित दिनुहोस् न गुरुदेव।
म गोपीचन्द्र अधिकारी, ठेगाना कालिका गाउँपालिका वडा नम्बर 3 धारापानी रसुवा। अहिले तत्कालीन अवस्थामा गाउँकै नजिकको मन्दिर नीलकण्ठ महादेव मन्दिर परिसरमा शुभारम्भ भइरहेको शिवपुराण विराट ज्ञान महायज्ञ माघ 28 गतेबाट शुभारम्भ भएर अहिले निरन्तर चलिरहेको यस यज्ञमा उपव्यासको रूपमा आफ्नो भूमिका निर्वाह गर्दै आइरहेको छु।
पक्कै पनि हजुरले भनिसक्नु भएको छ, शिवपुराण नै किन लाउनु भयो त गुरुदेव? यहाँ अरू पनि पुराण लाउन सकिन्थ्यो होला।
अन्य पुराण पनि यो स्थानमा नभएको होइन। नीलकण्ठ महादेव मन्दिर परिसरको अवस्थालाई हेर्ने हो भने वार्षिक रूपमा 3-4वटा पुराणहरू यहाँ भइरहेको हुनेछ। अन्य पुराणहरू जस्तो भागवत पुराणहरू नै हुन्छ, तर शिवपुराण नै आवश्यक किनभने भगवान् शिवको मन्दिरमा र शिवरात्रिको पावन समयलाई मध्यनजर गरेर भागवत पुराण सबैले श्रवण गरेकै हुन्छन्, तर शिवपुराणको महत्त्व के हो, महिमा के हो भनेर यो बुझ्नका लागि स्थानीयवासीको भक्तजनहरूको जुन एउटा महत्त्वता र इच्छा बुझियो, त्यसैलाई मध्यनजर गरेर शिवपुराणको आयोजना भएको छ र निरन्तर रूपले आनन्दका साथ चलिरहेको छ।
यस शिवपुराणको महत्त्व के छ? टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकलाई एकदम छोटो रूपमा जानकारी गराइदिनुहोस् न।
पुराणको महिमालाई हेर्ने हो भने पुराण त सबै आफ्नै स्थानमा ठुलो नै छन्। एउटै व्यक्तिको पनि त अनेक स्थान अन्तर्गत महत्त्व त फरक भइ नै हाल्छ। तापनि शिवपुराणको महत्त्वलाई हेर्ने हो भने यो लोकमा आएर प्राणीहरूले आफ्ना अनेक प्रकारका जुन पापहरू क्षय गर्नका लागि शिवको ओम नमः शिवाय यति मात्रै मन्त्र उच्चारण गर्दछ भने पनि पावन महत्त्वता छ, जसले अरू देवतालाई उपासना गर्न प्राप्त गर्नका लागि लामो समय लाग्ने, तर शिवजी भनेको एकजना मात्र यस्तो एउटा मात्र देवता, महान देवता हुनुहुन्छ। क्षणे तुष्ट क्षणे रुष्ट, तुष्ट रुष्ट क्षणे क्षणे, एकै क्षणमा पनि खुसी बनाउन सक्ने त्यस्ता देवता भएकाले जसलाई आशुतोष भगवान भनिन्छ। यस अर्थले शिवपुराणको अत्यन्त गहन महत्त्व छ तत्कालीन अवस्थामा।
निकै व्यस्तताका बावजुद पनि हामीलाई छोटो समय निकालिदिनु भयो गुरुदेव, हजुरप्रति हामी आभारी छौँ।
हजुर धन्यवाद। यहाँलाई लगायत मेरो अध्यात्म टेलिभिजन सबै परिवारलाई पनि हजुरहरूको यो टेलिभिजनमा मलाई जोडिदिनु भएकोमा विशेष आभार प्रकट गर्दछु। धन्यवाद।
हे राम हे राम हे राम, पहिला गुरु गणपतिको नाम लिएर त्यसपछि नीलकण्ठ महादेवलाई साष्टाङ्ग प्रणाम गरेर उता शिव पुराण महात्मालाई पनि साष्टाङ्ग प्रणाम गरेर अनि हाम्रा वेदव्यासका गुरुज्यूहरूलाई पनि हामी साष्टाङ्ग प्रणाम गरेर हे राम हे राम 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 नारायण पाउमा पर्दछौँ। हे राम पाउमा पर्दछौँ। ए सबै कुरा छोडी दुई हात जोडी पाउमा पर्दछौँ। सबै कुरा छोडी
दुई हात जोडी पाउमा पर्दछौँ।
नारायण हे राम हे राम। यसपालिको शिव पुराणको विशेषता भगवान जस्तो आकार, एउटा त्रिशूल हातमा, एउटा हातमा डमरू लिएर जब सर्पका गहना लगाउने भोले बाबाको एउटा मूर्ति खडा गर्नका निमित्तमा नारायण गरेको आयोजन। गरेको आयोजन, गरेको आयोजन। ए सबैजना मिलिकन गरेको आयोजन।
हामी यतिखेर रसुवा जिल्ला स्थित रहेको नीलकण्ठ महादेव मन्दिरको प्राङ्गणमा छौँ। यस प्राङ्गणमा शिव महापुराण लागिरहेको छ। यस पुराणका प्रमुख गुरु यतिखेर हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग छोटो कुराकानी गरौँ। गुरुदेव नमस्कार।
नमस्कार हजुर।
हजुरको छोटो परिचय सहित दिनुहोस् न हाम्रो दर्शकहरूलाई।
परिचय भन्दा आचार्य ज्योतिषी पण्डित भन्छु म। हुन त आफ्नो परिचय आफै नगर्दा नै राम्रो, तर मुख्य विषय ज्योतिष भए पनि लगभग 13-14 वर्षदेखि म कथावाचन क्षेत्रमा, ज्योतिष तथा वास्तु क्षेत्रमा व्यस्त छु।
यस नीलकण्ठ महादेव मन्दिरमा हजुर चाहिँ यतिखेर शिवपुराण भनिराख्नु भएको छ। यस शिवपुराणको महत्त्वको बारेमा हाम्रो दर्शकलाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। यति छोटो समय शिवपुराणको विषय जानकारी दिएर त सकिँदैन, तर एउटै शब्दमा भन्नुपर्दा हामीसँग तीनवटा ताप हुन्छ, आध्यात्मिक, आधिदैविक र आधिभौतिक। यो तीनवटा ताप निवारणको लागि, अझ भनौँ संसार सृष्टि स्थिति र प्रलयको लागि मुख्य स्वरूपको स्वरूपमा, मुख्य देवताको स्वरूपमा भगवान् शिवजीलाई लिइन्छ। र त्यो शिवजीसँग विभिन्न प्रकारका गाथाहरू, विभिन्न प्रकारका कथा उपकथाहरू जोडिएको एउटा विशेष प्रकारको ग्रन्थ, जुन ग्रन्थ 24,000 ग्रन्थले युक्त छ, त्यो विशेष प्रकारको ग्रन्थ जसलाई हामी वैदिक सनातन धर्म फेरि यस्तो धर्म छ जसलाई हामी एउटा गङ्गालाई गङ्गा माता भन्छौँ, अनि गीतालाई गीता माता भन्छौँ, पुराणलाई पनि माता अथवा एउटा भगवत स्वरूपको विशेष ज्ञान गराउने, अझ भनौँ जीवन र जगतको त्यो महिमा बुझाउने विशेष ग्रन्थको नाम, विशेष पुराणको नाम शिवपुराण हो।
हजुर निकै व्यस्त पनि हुनुहुन्छ। यस ठाउँमा आएर पुराण भन्नुको विशेषता चाहिँ के हो त? किन यहाँसम्म आउनुभयो त? हजुर त काठमाडौँ बस्नुहुन्छ पक्का पनि, हामीले टेलिभिजनमा पनि देख्ने गरेका छौँ धेरै हजुरलाई। किन यो ठाउँसम्म आउनुभयो हजुर?
यस्तो छ, यो ठाउँमा आजभन्दा 13 वर्ष अगाडि आएर मैले कथा वाचन गरेको थिएँ र म यो ठाउँको एउटा प्रडक्ट पनि हो, किन भन्दा मेरो घर यहाँ नजिकै धारापानीमा पर्छ र यहाँबाट म काठमाडौँ पढ्न गएँ र यहाँको सञ्चालक समितिहरूले कथा गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्नुभयो र एउटा बाहिर कथा नै थियो काठमाडौँमा, त्यो कथा पोस्टपोन गरेर म यहाँ आएँ। किन भन्दा आफ्नो ठाउँ भनिन्छ, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफूलाई जन्म दिने आमा र जन्मेको ठाउँ त्यति नै प्यारो लाग्ने भएको कारणबाट जस्तो सुकै भए पनि आफ्नो ठाउँमा जाउँ भनेर आफ्नो जन्मभूमि र आफ्नो क्षेत्र आफैले उजागर गर्नुपर्छ भन्ने एउटा प्लान। दोस्रो कुरो, यतिखेर हामीले यहाँ रसुवा जिल्लामै भन्नुपर्छ 54 फिटको शिवजीको मूर्ति निर्माण गर्ने जुन अभियान थालेका छौँ शिवपुराणको माध्यमबाट र अरू अरू क्षेत्रबाट, र त्यो अभियानका लागि म काठमाडौँबाट अरू सबै कार्यक्रमलाई छाडेर यतिखेर भने यहाँ छु। अब छिट्टै काठमाडौँ फर्केर आफ्नो कर्ममा पुनः लाग्नेछु।
पक्कै पनि जननी जन्मभूमि हजुरले भनिसक्नु भएको छ, तर हजुर यहीँको प्रडक्ट भनेर हामीलाई जानकारी गराउँदै गर्दा यो चाहिँ अलिक बत्तीमुनिको चाहिँ अँध्यारो जस्तो लाग्दैन? हजुर धेरै ठाउँमा गइसक्नु भएको छ, आफ्नो जन्मभूमिको अलिक विकास भएको छैन जस्तो लाग्दैन गुरुदेव हजुरलाई?
यस्तो छ, पक्कै पनि यो अनुभव गरेको कुरा हो, तर विकास भन्ने कुरा एकैचोटि फड्को मार्न सकिँदैन। खुड्किलो एकैचोटि माथि चोटामा अथवा भनौँ माथि फ्ल्याटमा हामी पुग्न सक्दैनौँ, त्यसलाई एउटा बिस्तारै बिस्तारै खुड्किला पार गर्दै जाने हो। यही ठाउँको कुरा गर्दा पनि पहिला अति झाडी झाडी भएको रुखै मात्र भएको एउटा शिला मात्र थियो भने यतिखेर एउटा मन्दिर जस्तो बनिसकेको छ। र दोस्रो कुरा, संसारमा अलिकति गाह्रो भनेको के भन्दा मान्छेको मेन्टालिटी, मान्छेको सोचाइ परिवर्तन गर्न धेरै गाह्रो छ। यतिखेर पनि हामीले यो कार्यक्रम गर्दा विभिन्न प्रकारका बाधा व्यवधानहरू पनि आइरहेका छन् र त्यो प्रक्रियाले गर्दा बिस्तारै बिस्तारै त्यो लक्ष्यमा हामी पुग्न सक्छौँ भन्ने एउटा एक प्रकारको हामीमा विश्वास त पनि छ, विश्वास छ र त्यो लक्ष्यमा हामी पुग्न सक्छौँ। यति मात्रै हो भन्ने बित्तिकै विकास नहुनुमा राजनीतिक कारण अथवा विभिन्न प्रकारको सोचाइका कारणहरू अनि युवाहरू नलाग्नु, त्यस्ता विविध कारण हुन सक्छन्। तर पनि हामी के ढुक्क छौँ भने एक दिन त्यो लक्ष्यमा हामी पुग्छौँ।
हजुर युवा पनि हुनुहुन्छ पक्कै, हजुर जस्तै युवा कति धेरै हुनुहुन्छ अहिलेसम्म भगवान् हुन्छन् र भनेर चाहिँ हामीसँगै क्वेसन पनि गर्नुहुन्छ, त्यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ अध्यात्म टेलिभिजनका मार्फतबाट?
यस्तो छ, सम्पूर्ण दर्शकलाई म के भन्न चाहन्छु भने भगवान् भन्ने कुरा कसैले छामेर देखेर अथवा अँगालो मारेर प्राप्त गर्ने कुरा होइन। भगवान् भनेको एउटा आस्था हो, विश्वास हो, ट्रस्ट हो। र दोस्रो कुरा, उदाहरणको लागि हामी खुर्सानी पिरो हुन्छ भन्छौँ, तर पिरो कस्तो हुन्छ भन्नको लागि त देखाउन मिल्दैन। त्यो पिरो कस्तो हुन्छ भन्नको लागि त चाख्नै पर्छ, अनि बल्ल थाहा हुन्छ पिरो यस्तो हुन्छ भनेर। लाइकवाइज भगवान् भनेको पनि त्यस्तै हो, एउटा आस्था हो, विश्वास हो। र भगवान् हुनुको लागि छवटा गुण हुनुपर्छ भनेर मनुस्मृतिले व्याख्या गरेको छ। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशस्य श्रिय ज्ञान वैराग्यश्चैव सन्नाभग इति रणा भनेर व्याख्या गरेको छ। यसकारण यो भगवान् भन्ने कुरा टिप्ने, लिएर आउने, कसरी ल्याएर अगाडि राखिदिने भन्ने कुरा भन्दा पनि आफूले अनुभव गर्ने कुरा हो र त्यही भगवान्को गुणानुगाथाबाट हामीले हाम्रो जीवनलाई सुधार्न सक्छौँ। म को
कसरी अनुभव गर्न सकिन्छ त भगवान् चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने अनुभव पनि हजुरले त पक्कै प्राप्त गरिसक्नु भएको होला। के गर्यो भने चाहिँ भगवान् छन् भनेर हामीले विश्वास गर्न सक्छौँ त?
यस्तो छ, भगवान्लाई प्राप्त गर्ने कुरा भनेको अभ्यास नै हो। श्रीमद् भगवद् गीतामा पनि भगवान् कृष्णले यही कुरा भन्नुभएको छ अर्जुनलाई, अभ्यासबाट मान्छेले त्यो भगवान् हुनुहुन्छ भन्ने कुरा अनुभव गर्न सक्छ। त्यो बाटोमा पहिला लाग्नु पर्यो नि त, होइन? जस्तै उदाहरणको लागि एउटा हामी रेडियोको कतै एफएम टिपाउँदैछौँ भने पनि पहिला त फ्रिक्वेन्सी टिप्नु पर्यो, नभए झ्यार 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 आउँछ। जब फ्रिक्वेन्सी टिप्छ अनि बल्ल क्लियर आवाज सुनिन्छ रेडियोको। त्यस्तै पहिला हामी यो जति पूजापाठ गर्छौँ अथवा आध्यात्मिक कथाहरू श्रवण गर्छौँ, त्यो फ्रिक्वेन्सी टिपाएको हो। जब फ्रिक्वेन्सी टक्क टिप्छ अनि क्लियर आवाज आउँछ। अथवा जब हामी त्यो लक्ष्यमा पुग्छौँ विभिन्न प्रकारका तप ध्यान जप यताउता गरेर, अनि जब हामी हाम्रो चित्त शुद्ध हुन्छ तब हामी आफैलाई पूर्णबोध हुन्छ। यसकारण व्यक्ति आफै लाग्नुपर्छ, अरू कसैले टिपाइदिएर ल्याइदिएर हुने कुरा होइन यो।
त्यो त पक्कै पनि होइन, तर एक शब्दमा भन्नुपर्दा के गर्यो भने चाहिँ आजकलका युवाहरूले धर्मप्रति आस्था राख्छन् होला जस्तो लाग्छ हजुरलाई? एकदम छोटो रूपमा भन्नुहोस् हामीलाई।
यस्तो छ, धार्मिक कृत्यहरू अथवा पूर्वीय वैदिक दर्शन अत्यन्त वैज्ञानिक छ। यो वैज्ञानिक कारणहरू पनि युवामाझ दिनुपर्छ। जस्तै धेरै कस्तो छ भने गाउँघरमा चाहिँ अथवा सहर बजारमा चाहिँ कस्तो छ भन्दा भगवान् भनेको जबरजस्ती गरिने कुरा हो अथवा विश्वासले मात्र गर्ने कुरा हो, तर विश्वासभित्र पनि वैज्ञानिक कारण त हुन्छ नि त।
अहिले त के भन्ने गरिन्छ भने बाआमाले पूजापाठ गर्नुहुन्छ, हामीले गर्नु पर्दैन भन्ने पनि त प्रचलन छ नि। यसप्रति हजुर के भन्न चाहनुहुन्छ त?
त्यस्तो छ, अरूले खाएर आफ्नो पेट भरिँदैन, यो कुरा पक्कै पनि हो। आफूले खानको लागि आफू अगाउनको लागि आफैले खानुपर्छ। यसकारण त्यो भनिने कुराहरू मात्रै हुन्, त्यो हामीले बुझाउन नसकेको मात्रै हो। पक्कै पनि ती युवाहरू, ती व्यक्तित्वहरू जो एउटा नास्तिकता संसारमा कोही पनि हुँदैन, तर नास्तिकताको मार्गमा लाग्न चाहेका छन्, ती व्यक्ति एउटा लक्ष्यमा पक्कै पनि आउँछन्। त्यो समयले उहाँहरूलाई आफैलाई सिकाउँछ।
निकै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। अन्त्यमा अध्यात्म टेलिभिजन हेरेर बसिरहनुभएको दर्शकलाई के भन्नुहुन्छ त हजुरको व्यक्तिगत तर्फबाट?
सर्वप्रथम त यो अध्यात्म टेलिभिजन यो विशेष प्रकारको कार्यक्रम छायाङ्कन गरेको छ। यसप्रति अध्यात्म टेलिभिजनका कार्यक्रम प्रस्तोता निर्माता मुना लम्साल, यसै गरी क्यामेरामा छवि पराजुलीलाई म हार्दिक धन्यवाद व्यक्त गर्छु र सम्पूर्ण टिमहरूलाई पनि। र दोस्रो कुरा, रसुवा जिल्लाकै ऐतिहासिक रूपमा हामीले यो 54 फिटको अग्लो शिवमूर्तिको निर्माणको अभियान थालेका छौँ। यो केवल रसुवावासीको मात्र नभएर, जिबजिबेवासीको मात्र नभएर समग्र नेपालको र विश्वमा छरिएर बसेका नेपाली दाजुभाइको पनि एउटा कर्तव्य हो। किन भन्दा यो ठाउँमा एउटा शिवमूर्तिको निर्माण हुने बित्तिकै यसबाट आध्यात्मिक ऊर्जा प्राप्त हुन्छ, पोजिटिभ भाइब्रेसन प्राप्त हुन्छ। दोस्रो कुरा, एउटा पर्यटकीय हिसाबबाट पनि यो ठाउँले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ। पक्कै पनि नेपालकै कुरा गर्दा धार्मिक पर्यटनको सम्भावना प्रचुर छ। भारतमा पनि धार्मिक पर्यटनबाट अत्यन्त मात्रामा आम्दानी गरेका हामीले उदाहरणहरू प्राप्त गर्न सक्दछौँ। त्यो हिसाबबाट हेर्दाखेरि अध्यात्म टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण भक्तहरूलाई, सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने, तपाईँले सक्नुभएको मन वचन कर्मबाट यहाँको मन्दिरको लागि पनि सहयोग गर्नुहोस्। र दोस्रो, आर्थिकै सहयोग गर्नुपर्छ भन्दा पनि तपाईँ सबैलाई प्रेम गर्नुहोस्, अत्यन्त प्रसन्न हुनुहोस्, खुसी हुनुहोस्। तपाईँमा खुसी छायो भने वरपर तपाईँसँग जोडिने मान्छेमा पनि खुसी छाउँछ। यसकारण अदृश्य वस्तु जसलाई हामी सुप्रिम पावर भन्छौँ, त्योप्रति दृढ विश्वास रहनुहोस्। आफ्नो कर्तव्य, आफ्नो भावनालाई विशेषतः विचार गर्दै, अझ भनौँ आफ्नो धर्मलाई, हाम्रो धर्म भनेको त मानवीयता हो, ह्युम्यानिटी हो, आफ्नो धर्मलाई विशेष विचार गर्दै गर्दै अगाडि पक्कै हामी बढ्न सक्यौँ भने त्यो लक्ष्यमा पुग्छौँ र त्यो धर्मलाई, त्यो मानवीयतालाई अगाडि बढाइदिनु हुनको लागि पनि म हार्दिक आग्रह गर्छु।
देवस्थल कार्यक्रमको माध्यमबाट आज हामीले नीलकण्ठ महादेव मन्दिर परिसरभित्र भइरहेका विभिन्न कार्य र यस समितिभित्र रहनुभएका विभिन्न पदाधिकारीहरूसँग कुराकानी गरिसकेका छौँ। अर्को श्रृङ्खलामा यस्तै नयाँ ठाउँको विषयमा जानकारी गराउने बाचा गर्दै आजको यस कार्यक्रमबाट क्यामेरामा छविराम पराजुलीलाई धेरै धन्यवाद भन्दै म मुना लम्साल पनि बिदा चाहन्छु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। यस कार्यक्रमप्रति सल्लाह, सुझाव, प्रतिक्रिया भए अवश्य राख्नुहोला। हवस् त, नमस्कार।